यहाँनिर चाहिँ एकदम एकदम र परेकोमा भएछ। अब यो चाहिँ अहिले हेर्नु त्यत्तिकै खायौँ खाउँ लाग्यो होइन।
आम्बो कहिले खानु भइसक्यो मैले।
यो चाहिँ निकालिदिन्छु होइन। कसो देख्दैछ साथीभाइ हो है, यसो मजाले फ्राई गर्नुपर्छ साथीभाइ। अन्त रातो कलर पनि आयो होइन। पिस कस्तो लाग्यो चाखा त?
केएफसी त हाल्यो।
हार्यो है। ल नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो सोल्टी मेरो प्यारो साथीभाइ। र आज चाहिँ धेरै दिन बाद सी will cooked होइन, के छ आज खाना चाहिँ?
साग,
र साग,
सिकुटीको चटनी,
चिकुटीको चटनी र अरू।
अन्त बाम।
अब म चाहिँ यो खानु चाहिँ कति बजी आइपुग्नु पर्ने हो?
जहिले काम सक्छ तैँले।
ढुक्कै हुनु साथीभाइ, कोही छ भने एउटा पार्टनर छ भने चाहिँ अब म काम गर्नु, अब म जानै आँटेको छु काम गर्नु होइन। र मलाई घरमा आउँदा चाहिँ भात तातो एउटा त्यो के हो हुन्छ भने आशा चाहिँ, अब यो आशा चाहिँ उसले कति दिन यो मायाको दियो बाल्ने हो है। अब त्यो दियो पनि निम्ने बेला आउँदैछ, किन त्यो मर्ने बेलामा जे कुरा पनि हर बल्छ बल्छ। यो पनि त्यही त होइन के, जाने दिन आउँदैछ होइन। अन्त दिनहरू सम्झिने गाइस, क्यालेन्डरबाट टट्टै मिटाउनु पाएको भए पनि दामी हुन्थ्यो नि, चट्टै मिटाइदिनु पाएको भए होइन। कसो किन तिमी पनि जानुपर्छ होइन, तिम्रो पनि त आफ्नो सिचुएसन छ, आफ्नो घर छ, फ्यामिली छ।
यस
म जस्तो मेरो पो कोही छैन त, के गर्छ हो होला हौ।
होइन ल।
भएको भए त हुन्थ्यो होला नि यहाँ कोही छैन गाइस। अब यो ऊ छ, ऊ पनि गएपछि एक्लै हो, वान म्यान आर्मी हो भनिराखेर आजको दिन सुरु गरौँ।
मासु चाहिँ किन ल्याएको? तपाईँले चाहिँ किन ल्याएको?
अब हिरोमा आएछ त यस भाइ।
हेलो हेलो त
आमो आफ्टर लङ टाइम त्यत्तेरिका।
long time long time.
अब म लिएर जाउँ कि होला त?
पौरा पुरा
हजुर,
फ्री हो, फ्री हो, भोक लागेको छैन?
के छैन छैन।
एकछिन पर्खिनु ल त्यसो भने।
पौरा पुरा थुप्रै लु अब।
ल ल आऊ जाऊ ल तिमी, अब मेरो भाइहरू आयो, तिमी जाऊ ल। ल साथीभाइ, भाइ आएछ मेरो कोही छैन भने कि यस्तै ह्यान्डसम ह्यान्डसम भाइहरू छ। अघिकोबाट फेरि फर्काएर ल्याउनु, भगवान्ले टक्क ल्याएर उसलाई चिनाइदिएछ। मेरो भाइ आएको चाहिँ आज स्पेसल बनाउनु पऱ्यो नि फेरि, तल माथि केही भएछ भने तिमीलाई म च्याक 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 पारिदिन्छु। यो लुगा जहाँबाट ल्याएको छु त्यहीँ पुऱ्याइदिन्छु, ठिक छ? लो सम्पत्ति। ल अब म लागेको। सुन्तला चाहिँ यहाँ आएछ नि साथीभाइ, खास आमा सुन्तला चाहिँ अर्ग्यानिक।
पासाङ दा, अस्ति यो सुन्तला कसरी गोटा भन्दै थियो? 20 रुपियाँ गोटा अरे।
यो 20 रुपियाँ गोटा भाइ हो माथि।
माथि
यो त फ्रेस बोटबाट टिपेको 40 रुपियाँ। सुब्बा कस्तो खालको सुब्बा कि सस्तो खालको दिनु 140मा कुहिएको कुहिएको हाल्दैछ,
ओइ मिठो।
के सब कुहिएको हाल्दैछ,
यो चाहिँ यसो हेरेको थिएँ कि मैले त्यो दिदीलाई उतापट्टि चाहिँ 100 रुपियाँ 100 रुपियाँ हेर्दै थियो, मलाई चाहिँ 150 रुपियाँ होइन। अन्त खुल्ला चाहिँ यस्तै यस्तै दामी थियो कि कति 20 रुपियाँ गोटा अरे। होइन मलाई 150 भनेर क्या।
यस्तो त छ। ल साथी अब अङ्कल पनि आएछ, यसले सुन्तला ल्याइदिएछ। यहाँ हेर्नु भाइ, मैले किनेको सुन्तला यहीँ छ, कसले पनि नखाएर उब्रेको उब्रेको फालिदिरहेछ यहाँ। के भयो के भयो?
अस्ति हौ के त मैले भन्दै थिएँ नि सुन्तला पुरा खानु मन परेको छ भनेर,
भगवान्ले सुनेछ त।
साह्रै पतिबाट आएछ क्या। यसरी बनाउँछ ल चटनी चाहिँ। Look here,
English
उसको त चटनी बनाएको त चाम्रो सिकुटी भन्दैमा त्यति साह्रो चाहिँ नबनाउनु न, यस्तो गर्नु, यस्तो फ्राई हुनुपर्छ यो,
ए गुड, अलि फेरि लिएर आउँछु ल, बेलुका पनि खाइदिउँ न ल।
यस्तो फ्राई यस्तो तपाईँले ल्याल ल्याल खालके भन्दै थियो होइन, एकदम यो बिग्रेको खालके।
भात बसायो? ए जाँदा हुने रहेछ हामी। त्यो हिजो बेलुका मन्दिरकोमा आएर काण्ड गरेको होइन मैले, सधैँ गाडी ऊ माथि राखेको होइन, ऊ बाटो चाहिँ ब्लक भइरहेछ यहाँनिर हो, यहाँ हेर्नु, यहाँ ल्याएर राखेको सामान लानुपर्ने छ माथि छङ्गे फेरि हो। यो जग्गा दामी छैन है, क्या मजा छ त यो, कसको होला हो है, मजाको छ नि घर। म यहाँ छ म छु घर बनाउनु है, दामी छ नि होइन, दामी बसेको जग्गा छ साथी हो। हिजो यहाँ राखेको मैले यसलाई चाहिँ ल्याएर एल्बर्ट चाहिँ पिस पिस एकदम पिस पिस पिस। एल्बर्ट चाहिँ यहाँ छ साथी हो, खिस खिस खिस। एल्बर्ट पनि साह्रो मैला भएको छ साथीभाइ हो, धुनुपर्ने हो एल्बर्ट खासमा। अब एक दिन कहिले हुन्छ मजाले धुन्छु साथी। गाडी चाहिँ बल्ल बल्ल निकालेर यहाँ राखिदिएको। कसो भएर अङ्कल एक महिना कुद्ने गाडी गयो अरे टायर
एक महिना कुद्ने टायर ढुट्टो।
कस्तो हो, हिजो जोसमा हालिदिएको मैले त्यहाँ गाडी चाहिँ खासमा नहाल्नु पर्ने थियो कि, अब भात खाएरै जान्छु, भोक लाग्यो। तर उमाले यस्तो दुःख गरेर पकाएको भात चाहिँ खाएरै जा भनेको छ हामीलाई।
ल साथी हो, खाना खानु आइज भने होइन उहाँले, अन्त आएको यस्तो खुसीले बिचराले भनेर आएको कि भातै पकाएको छुइनँ भन्छ आउँदा चाहिँ। कस्तो उसलाई पनि जारी मुभी चाहिँ हेराउनु पर्ने रहेछ।
के जारी मुभी चाहिँ
त्यहाँ हेर्नु पऱ्यो नि, जारी गयो भने कस्तो हालत हुन्छ।
जारी गयो भने के हालत हुन्छ?
अँ ल आज जारी मुभी हेराउँछु साथीभाइ होइन।
माम त छ नि, तर तपाईँ मात्रै कसरी खान्छ त?
खोइ कहाँ छ मामा त? अन्त त्यही त म आफै खान्छु ल बुढो।
छ्या, बेउरा नदेखाउनु।
अन्त बेहुरा देखाउनु कर लाग्छ। मलाई अचार चाहिँ दामी बनाएको रहेछ।
त खानु नि तपाईँ, म त अघि भर्खर खाएर आएको त, खाना खाएर आएको त म त।
खाएर आएको भन्दैछ त उसले त।
कहाँ आऊ र भए पनि त त्यस्तो त भन्छ नि।
होइन,
पासाङ दादाले त ए
म भरे खान्छु हौ।
लु भरे खान्छु भन्दैछ त।
होस्, अब मैले धोइहालेँ।
तिम्रो कहिले पाक्छ पाक्छ, तिम्रो हातको मैला चाहिँ धुनु पनि धुइनँ, त्यतिकै गरेँ।
त पर जानुहोस् भने तपाईँ खानु नि हुन्छ, म भरे मात्रै खान्छु।
भरे खान्छ अरे उसले।
अघि तलै खाएर आएँ नि म त, बाटोमै खाएर
तपाईँ खाने?
अँ म खान्छु ल।
ल अन्त भोक लाग्यो होला त उसलाई।
ऊ लाग्यो होला नि लाग्नु त अब।
अघि भर्खर त खाएर आएँ।
पाहुनाले
खाएर आएको अरे बाटोमा।
त भन्छ नि अन्त।
पाहुनाले के, हाम्रो घरकै मान्छे हो, तिमी पो पाहुना, you are the also पाहुना।
10वटा मग मैला पार्नु होइन है, यहाँ पानी नभएको
ल साथी हो, अङ्कलले खाएरै आएको अरे।
म
उहाँले बनाइदिएको खानु पऱ्यो नि, खानु पऱ्यो। बल्ल बल्ल बनाइदिएको आएको 15 दिनमा।
बल्ल बल्ल चाहिँ सरम लाग्दैन।
अब आएको 15 दिनमा अझै हो तिमीले, होइन भने होइन भन। तर मलाई चाहिँ छोरी मान्छेले बनाएको दामी लाग्छ, मेरो दिदीबहिनी नभएर मलाई। तिमीलाई बिहा गरेर ल्यायो भने त जिन्दगीभर खानै मात्रै पकाउनु लाउँछ। भयो भयो, खोर्सानी मात्रै खुवाएर मार्न अलिक हाल न, अरू कसले खान्छ?
दिप्सिका छ, भाइ अङ्केल छ, म छु।
ए ल दाल हाल, नुन कम्ती लागेको छ, मजाले हाल। यो चाहिँ गाइस बस्तीको दाल हो कि स्वयं उसले ल्याएर आउनु भएको, उसले लोभ गर्दै हाल्दैछ। हाल गरम गरम
यस्तो घुमाएर हालेको लोप चाहिँ सबै मजाले दाल भात
घुमाएर घुमाएर हाल्यो भने के हुन्छ? ल सो ल भयो भयो। मेरो गाडी चाहिँ दिदीहरूले ठेलेर निकालिदिएको ल अहिले। है अङ्कल,
डुलेर नहुनु भए त
म अर्कैको रहेछ आज। भात चाहिँ कसम भनेको, भात चाहिँ होइन कि सब्जी चाहिँ दामी।
चिल्लै
म खान्थेन, अरूले बनाएको मनै पर्दैन।
बासै सुन्यो
सिधै अब मैले बनाएको खान्छु उनीहरूले, किन सब अल्छी नै हो। म जतिको जाँगर र परिश्रमी केटी चाहिँ कोही पनि छैन। अब यहाँ हाम्रो यहाँ ग्रुपमा भनेकै, अरूहरूलाई त भनेको होइन।
हावा लाग्यो।
साथी अहिले चाहिँ हामी यहाँ चानबारी आइपुग्यो है। र मेरो चस्मा कसरी देखिन्छ साथी हो, चस्मा छ कि तर लाउनु मन पर्दैन क्या, मैले बिर्सिन्छु। आज चाहिँ भाइले पनि चस्मा लगाएको छ, कालो चस्मा हो। र यसले चस्मा लगाएको थियो, अनि मेरो पनि छ त चस्मा भनेर चाहिँ निकालिदिएको। यो बाटो चाहिँ फेरि खतरा छ चानबारीको। अब चाहिँ हामी आधी बाटो आइपुग्यौँ। आज फेरि गाइस आज हाम्रो प्लान हुन्थ्यो साथीभाइ एक जग्गा जाने हो। अहिले भरे अब त्यो पहिला काम साम गरिहाल्यौँ, त्यहाँबाट चाहिँ कहानी हुन्छ होला, बस्दै गर्नुहोस् है। साथी हो क्या मजाको देखिने हो यहाँ चाहिँ 13 माइलहरू 15 माइल त देखिस् सँगै माथि ऊ छाङ्गु बाटो दामी छ नि, छाङ्गु जानुपर्छ कि हो है,
दामी। त्यो ट्राभल गर्नु मन परिरहेको छ मलाई।
पास बनाउनुपर्छ जानुपर्छ कि हो है साँच्ची।
कति लाग्छ बास?
पास त के गर्नु, हामी लोकललाई कति पनि पर्दैन, खोइ कति पर्छ म गएको छुइनँ। अल्टो पो जानु पो दिन्छ कि दिँदैन? दिन्छ होला हौ, जानुपर्छ होला छाङ्गु है भोलि है, यसो मिलाएर।
दिन्छ नि, दिन्छ नि। भोलि। हजुर।
ल साथी हो भोलि भयो भने छाङ्गु लाग्दिएको हामी। साथी हो भिड भाड हेर
यहाँबाट झरेको भए त बाँच्थेन होला, यहाँबाट झरेको भए त बाँच्थ्यो,
यतैतिर कताबाट झरेको झर्नु चाहिँ। अस्ति एउटा हाम्रो भाइ झऱ्यो भन्दै कि राति चाहिँ साथीभाइ यतै कतातिरबाट झरेको, यहाँबाट त झऱ्यो भने त मऱ्यो नि अन्त।
यहाँबाट झरेको मऱ्यो नि। यहाँ
पुरानो पुलहरू देख्छ त्यहाँनिर अन्त ऊ त्यो तल देख्दै गरेको।
के रहनु पुग्यो? ए हो,
यहाँ आएर अड्क्यो नि हौ साथी हो, बाइपासको जाममा अड्कियो। ल साथी अब रुममा आइपुग्यौँ हो, पहिला चाहिँ चस्मा राख्नु पऱ्यो। त्यो चाहिँ सिस्टर जस्तो भएछ त, खाला हो
नगर न।
दुल्हन भएको। दुल्हन तो जाएगी दूल्हे राजा के पास, ए दुल्हन तो जाएगी दूल्हे राजा के पास।
होइन हौ, यहाँ पुरा कपालमा धुलो पसेर हौ। जाऊ पानी बोकिदिनु न, पानी।
साथी यता माथि चाहिँ नहेर्नुहोस् है तपाईँहरू है, यता मुनि मुनि हेर्नुहोस् है।
छ्या, पासाङ दा, यति नगर्नु न हौ,
कविता दिदीले भनेको याद होला नि
पानी बोकिदिनु न।
भएको।
करेन्ट लागेर मरिस् म।
बेला नगर्नु।
मर्नु त दिँदैन तर उसले।
जाऊ जाऊ भजन त
एकछिन लगाउनु कसरी देख्दैछ? टाटा टाटा यता हेर न।
यिनी नगर्नु।
ए यसो लगाउनु क्या मजा देख्दैछ तिमीलाई? यसो यता यता हेर न प्लिज। म उहाँ फेरि यस्तो गर्छ नि त। ए यता यता हेर्नु न प्लिज। क्या मजा, यसो मात्रै लगाउनु तिमीले अब यता हेर्दा। अब दुल्हन तू जाएगी दुल्हे
जाऊ यिनी नगर्नु।
यति गर्नु मजा लाग्छ मलाई। आन्टीले एक बाल्टी पानी दियो अरे उसलाई साथी हो।
होइन ल, मैले पो मागेको त,
ए उसले पो माग्नु अरे, मैले भनेको थियो कल गरेर।
मैले मागेको आन्टी। आन्टी अब होइन आन्टी, मलाई एक बाल्टी पानी दिनु
है यतिको माया गर्ने बुढा पाएँ भने जिन्दगी त के भन्नु।
ल। लानु।
ए लानु पर्यो साथी, गाडी पनि सेपिदियो। उमा नआएर यहाँ घाम ताप्नु आउँछु भनेर आएको कि कहाँ गयो गयो। यस्तो छ यो केटी। आज मुभी हेर्नु जाउँ भनेको जारी टु खै तर्सिँदैन त केटीहरू त। कहाँ गएको थियो भन त?
कपाल सुकाउनु गएको थियो,
अन्त कहाँ गएको थियो? मलाई बोलाएर कहाँ गएको?
डाँडा गएको के भरे सुकाउँदै बस्नु भयो, घाम निभेछ।
अब म त क्या झुक्यो साथी, यस्तै रातो स्वेटर लगाएँ होइन, म चाहिँ कसरी चुलबुले छु, पछाडि गएर चाहिँ गर्नु भनेको त यस्तो भर्यो कि भाभी रहेछ।
होइन हौ, तल गएको कि उयो थिएन कि भन त, घाम गइसकेको थियो, अन्त माथि गएर ड्रायरले सुकाएको।
त्यस्तो चाहिँ नगर नि तिमी। अँ तर तिमीले भनेको मलाई राम्रो भएछ। मैले तल गाडी अर्काको पार्किङमा राखेको त्यो भाइ ठिक्कै आइपुगेछ। एक काम छ दो सिका हो गयो कि। अब गाइस आज जाडी टू हेर्नु जाउँ भनेको, उसलाई पनि देखाउँ भनेर जाडी टू भनेर कि
किन चाहिँ यस्तो घोप्टी त पर्दैन म यस्तो गरेँ, यस्तो गरेँ म।
होइन हाइट मिलाएको नि अन्त
सरी ल, त्यति साह्रो मिलाउनु पर्दैन,
साथीभाइ साथी उसको र मेरो हाइटको कस्तो छ तपाईँहरू भनिदिनुहोस् है।
त्यति साह्रो सानो पनि छैन ल।
जिरो भयो त्यहाँ आउँदैन
इज्जत यस्तो पर्यो, यस्तो पर्यो, के गर्छ त्यो चाहिँ ठिकै छ ल।
होइन भनिदिनु न, हाइट ठिक छ हामी दुईजनाको जोडी।
औ तिमी चाहिँ यति एक उयो मात्रै मलाई थाहा छ नि त।
तिमीले भनेर भएन नि त, हाइट छ कि छैन हाइट हाम्रो जोडी हाइट साइट सबै कतिको मिल्छ साथीभाइ तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्।
भयो के पो गर्छ छेउमा।
आउनु फेरि गर तिम्रो पोजिसन। तर गाइस उसलाई चाहिँ कोही कोही बेला चाहिँ यस्तो खालको जोकर खालको भूत चढ्छ कि कोही कोही बेला त हाम्रो पदम जस्तो लागिदिन्छ म त। भाउजू र देवरको कम्बिनेसन चाहिँ जोड मिल्ने रहेछ घरिघरि चाहिँ। हिजोको गर्दैन भूत क्या भूतको एक्टिङ गर्दैछ नि। साथीभाइ बहिनीहरूको यो हिफाजत, किनभने चाहिँ उनीहरू अब कलेज छुट्टी भएर जाँदैछ, यो चाहिँ पासाङ दाजुले बाङ्गुङै बनाउँछ भनेर चाहिँ अलग्गै राखेको छ हेर्नु। अब यो 2 महिनासम्म चाहिँ म यहाँ के के बाङ्गुङ चाहिँ गर्छु भनेर उनीहरूले एकदम अलर्ट जाली छ र साथमा अमन पनि जाली छ। यो फेरि के लगायो तिमीले? What is this? फेरि यो भुँडी देख्ने लुगा रहेछ। कोरियन हो? Are you from Korea?
Yeah.
Which Korea? North side, west side कि?
Not.
North side, so let's go for the north now, west point.
Light मार्नु light.
Chalo, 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 chalo. Kuchi, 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 kuchi.
म लगाइदिउँ माथिबाट।
लगा, लगा। आमा, यो रेड र ब्ल्याकले चाहिँ तिमीलाई चाहिँ एकदम दामी देख्छ। ढान्टाना, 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 आमो, लाइट, लाइट, आस। देखो, उडिसी है हावा, देखो। त्यो अब चाहिँ डिनर टाइम भयो र आज चाहिँ हाम्रो स्पेसल डिनर आएको छ। भाइ आएको खुसीमा हामीले एकदम स्पेसल डिनर त्यो रेडी बनाउनु गइरहेको छु र ओमा एकदम आज एकदम ओमा एक्टिभ छ।
म त अघि बिहान पनि मैले पकाएँ कि
मै पकाउँछु, यो हात छ नि तबसम्म तिमी भोकै रहँदैनौ।
त्यति साह्रो नगर्नु ल, एकछिन न मेरो
भयो भयो, दामी छ दामी। उसको के छ नेचुरल गाई यो मलाई कहिले मिस्टेक गर्नु पनि परेको छैन होइन अहिलेसम्म, नगर्नु पनि नपरोस् फ्युचरमा है। उसको एकदम नेचुरल गाईले चाहिँ उसलाई जन्मिँदा गाईले चाटेको अरे कि, त्यहाँ उसको कपाल चाहिँ सिल्की छ। ल साथी अब चाहिँ हामी हल्का सौदा गर्नु लागेको। के कसो आज आँखा त अगाडि छ नि, के खानु मन पऱ्यो तिमीलाई आज जाडोमा?
यस ऊ यहाँ लड्छ है। मलाई जे बनाएर दियो त्यही खाने।
ल आज त स्पेसलै दिन्छु ल, खानु चाहिँ सक्नु पऱ्यो, खानु चाहिँ सक्नु पऱ्यो। आज गाई चाहिँ एकदम जाडोको एकदम डिमान्डमा छ त्यो चाहिँ, अहिले अस्तिदेखि त्यो चाहिँ एकदम पेन्डिङमा थियो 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 र आज चाहिँ त्यो जुरेको छ। के कसो खुसी?
हो
किनभने आज बिहान तिमीले मलाई मिठो बनाएर दिएको छ, आज तिमीलाई त्यसको त मैले रिटर्न दिनु पऱ्यो।
यस
ए अब गाइस आज चाहिँ उसलाई यहाँ के पोल्दैछ यो ठाउँले कसो बनाएर भाटाक भाटाको भाटाक भाटाक खाउँ ल।
यस्तो गरिदिनु नि।
अमिताभ बच्चनले हेर्दैछ।
बाटक बाटक त्यो विङ्स पनि भयो। अब यहाँ चाहिँ दामी पाउँछ नि विङ्स हो, अब यहाँ दामी पाउँछ विङ्स। हामी चाहिँ लाग्यो अब। त्यो 1 करोड पनि काटिदिएको छ उहाँले, प्लस विङ्स पनि किनिदिएको छ। र मेरो भाइ पनि आएको छ र आज भाइलाई पनि मजाले, भाइ त जेसुकै होस्, मेरो अर्को मेरो पार्टनर चाहिँ टन्नै भएन भयो नि त, कहाँ गयो भाइ त जेसुकै होस् भनेको नि, भाइ त्यही खाओस् कि नखाओस्। के भयो के भयो?
जुसहरू खालके हुन्छ नि, तपाईँले खै एभोकाडोको जुस खुवाउँछु ल भनेर चाहिँ।
जुस खाने? त्यो टाइमिङै मिलेको छैन, माथि हो स्कुल लाग्छ कि लाग्दैन। भोलि जाउँ न, भोलि 5 बजी छुट्टी हुन्छ तिम्रो, 5 बजी छुटेपछि त उयो भइहाल्छ नि, बन्द हुन्छ नि। एभोकाडोको जुस चाहिँ तिमीलाई जानुभन्दा अगाडि के खुवाउँछु म ल। दामी थिएछ न उमा, ऊ यहाँ आएर हो हेरेको थिएन तिमीले यहाँबाट है। हामी अघि यत्रो टाढो गएन मासु लिनु, यहीँ थियो रहेछ र नि। विङ्स आज मैले बनाएर खानु ल मजाले। ओके
ओके
ल साथी, अब चाहिँ हामी आइपुग्यौँ। उसको हेर हातभरि मामा के हुँदैन, खाएको त राम्रो होइन, खाएको राम्रो हो नि त।
पासाङ दादा, त्यो बिच्चाको कति भयो, तिमीले त मेरो नाम पो लाउँदैछौ त, सरम लाग्दैन?
अनि अब के अरू बेला के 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 हुन्छ नि त, एड हुन्छ नि त। के अरू चाहिँ के नराम्रो कुरा चाहिँ? यो जुस चाहिँ नराम्रो कुरा हो।
कोकोनट जुस र दुईटा चिप्स खाएको पासाङ दादाले मेरो नाम लगाउनु थालिहाल्यो दोकानमा त।
2000 त भएको छ, के हुन्छ त, राम्रो त होइन उमा। अन्त के अरू नराम्रो चिज खाएको दोकानमा थियो, मैले नराम्रो भनेको थिएँ सिगरेट खाएको। त्यो अब चाहिँ हाम्रो चिकन आइसकेको छ एकदम है, एकदम विङ्स। यो मजाले फ्राई गर्छु ल। ओके यो खान्छु ल अलिकति, ल अलिकति सोकामा बेसी खान सक्दैन। अब यो धुनुभन्दा अगाडि यसरी काट्नुपर्छ। कि यो चाहिँ किन काटेको भन्दाखेरि तपाईँले चाहिँ यहाँ मसला पस्नुको लागि नि त हो। बनाएपछि मजाले बनाउनु पऱ्यो। आज फेरि त्यही माथि ओमाले खाएको छैन मेरो हातको विङ्स चाहिँ राइस खतरा इस गाइस कटिङ चाहिँ यसरी हुन्छ।
उयो पानी छ, पानी छ, पानी
अब यसलाई मजाले सफा गर्नुपर्छ। अहिले म्यारिनेट गरेर देखाउँछु ल तपाईँहरूलाई। म्यारिनेटको लागि तर्खर हुँदैछ हो है साथीभाइ। पहिला चाहिँ के हाल्छु भन्दाखेरि म यो हल्का टेस्टको लागि यो तपाईँको यो
अजिना।
अजिनामोटोलाई हल्का हालेँ हो। र अब एकदम गाइस देशी लुक्सको लागि चाहिँ मैले ल्याएर आएको छु। ओमा लड्यो हो, अँ सिज फिल डाउन, ऊ भेलात्ते लडिन्, ऊ भेलात्ते लडिन् जुन
म त भिडियोग्राफर नहुने।
यस्तो छ हो। ल साथी पहिला चाहिँ म के हाल्छु भने तपाईँको यो पिसेको यसमा एकदम स्वयं मेरो हातले पिसेको अदुवा लसुनको पेस्ट हो। यसलाई चट्टै यहाँ
गन्धै कति मिठो,
गन्ध दामी आयो है। र साथमा यहाँ छ साथीभाइ हो एकदम यहाँ ररिलो जरिलो डल्ले खोर्सानी, यो ओमाले ल्याएर आएको अस्ति हो।
वाउ।
र अब मैले हाल्नु पऱ्यो तपाईँको के हाल्नु पऱ्यो कलरको लागि हल्दी।
हल्दी।
यो एकदम हाम्रो बस्तीमा पाउने हल्दी हो, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले है। मजाले हल्दी चाहिँ मजाले कलर हाल्नु पऱ्यो, भरे दाँतहरू नङहरू सब पहेँलो हुने गरेर हो।
आम्मा साँच्ची नै तपाईँले त कस्तो हाल्छ भयो,
र आज मासुको क्वान्टिटी पनि बेसी छ। र अब यो तिखालाल हालिदिनु पऱ्यो साथीभाइ, मजाले यतिको हालिदिन्छु है, यतिको भए पुग्छ।
भक्कु नहाल्नु पासाङ दा,
अन्त मैले के हाल्नु पऱ्यो यसलाई चाहिँ मजाले गालिदिनुको लागि चाहिँ मैले के हाल्नु पऱ्यो भन्दाखेरि साथीभाइ हो, यसरी तिमीहरू त्यो ब्यागै बस्दै गर्दा हुन्छ हो। र मैले के गर्नु पऱ्यो भन्दाखेरि साथीभाइ यसरी यसलाई नुन चाहिँ मजाले हाल्नुपर्छ साथीभाइ। यसरी मजाले मजाले नुन चाहिँ जति लाखोको त्यति राम्रो हो। ल साथीभाइ यसलाई म्यारिनेट गर्नुको लागि यसको लागि मसला टक्कै यो भयो नुन बेसी अलिक कडा भयो भने फेरि मलाई मार्छ केटीहरूले, अलिक कडा भएको जस्तो लाग्यो नुन चाहिँ कि
नुन त लागेकै मिठो हुन्छ हौ।
बेसी नै चर्को हुन्छ। यसलाई हल्का माथिबाट टेस्टको लागि हल्का चिकन मसला पनि हालिदिनु हुन्छ साथीभाइ तपाईँहरूले। यसरी हल्का चिकन मसला पनि पस्यो। र लास्टमा अन्तिममा चाहिँ हो यो यसरी गर्नुपर्छ साथीभाइ, यो म्यारिनेटै जस्ट म्यारिनेट। यसलाई तेल चाहिँ यसरी हालिदिनु पऱ्यो, हल्का तेल चाहिँ होइन साथीभाइ। चट्टै तेल हालेपछि चाहिँ अब तेलको बोतल पनि फालिदिँदा हुन्छ भन्दा हुँदैन कि, तर फाल्नु हुँदैन, काम लाग्छ। अब यसलाई यसरी मल्नु पऱ्यो मजाले साथीभाइ। नजिकबाट आउनुहोस् ओमा, तपाईँलाई देखाउनु यहाँ कसरी म्यारिनेट गर्नु पऱ्यो भन्दा यसरी म्यारिनेट चाहिँ मजाले गर्नु पऱ्यो साथीभाइ। अघि मैले त्यो काटेको चाहिँ किन काटेको भन्दा साथीभाइ साइड साइडमा, यो साइड साइडमा किन काटेको भन्दा यसरी मसला पस्छ नि त साथीभाइ, त्यसको लागि चाहिँ मैले काटेको। र अहिले म तपाईँलाई सबै मारिसकेर एकदम रेडी भएर म तपाईँलाई देखाउँछु ल कस्तो चाहिँ हुँदो रहेछ म्यारिनेट गरेर चाहिँ कस्तो हुन्छ भनेर।
ओके ल त गाइस,
एकदम अब चाहिँ साथीभाइ म्यारिनेट भइसक्यो। यो चाहिँ चट्टै अब चाहिँ म्यारिनेट चाहिँ एकदम एकदम र तरिकामा भएछ। अब यो चाहिँ अहिले हेर्नु त्यत्तिकै खायौँ खाउँ लाग्यो होइन।
अब कहिले खानु भइसक्यो मलाई।
ल अब चाहिँ म गएँ है साथीभाइ फ्राई गर्नु ल। ओके तिमी जस्ट यहाँ बस्दै गर।
ओके बाय बाय
आज स्पेसल ओमाले अस्ति म अघि बिहान मलाई त्यो खाना खुवाइदिएको खुसियालीमा तिमीलाई यो ल।
ल ल।
ओके बनाउनु गएको म गएको। एकदम रेडी टु फ्राई हुन गइरहेछ चिकन चाहिँ, एकदम म्यारिनेट भएको चिकन है। अब चाहिँ यहाँ पोस्यो झ्यान्टाना झ्यान्टाना एउटा। This is ओमाको and this is mine. Yeah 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 यो चाहिँ हो ओमाको तोमा। ल साथी भयो बिस्तारै गफ गर्दै होइन, तपाईँहरू पनि यसरी आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड या दिदी बहिनी या त दाजु बहिनी आमा बहिनीसँग मिलेर खान सक्नुहुन्छ। र मेरो चिकन चाहिँ यसरी फ्राई हुन्छ। मेरो नट मेरो चिकनको भ्याट भ्याट ओमाको भाषाबाट भन्ने के हो, यस्तो यस्तो है, भ्याटाक भ्याटाक। ल साथी भाइ अब भ्याटाक भ्याटाक चाहिँ यहाँ एकदम फ्राई हुनु थालेको छ। ढान्टामा कसो देख्दैछ तपाईँहरूले कमेन्टमा भन्नु। उहाँले हेरेर टिपेर अहिले खाला जस्तो गर्दैछ। पाकेपछि म भन्छु ल। साथी अब चाहिँ आधी चाहिँ फ्राई भयो साथीभाइ, एउटा चाहिँ पाक्यो कि यो चाहिँ निकालिदिन्छु होइन। कसो देख्दैछ साथीभाइ है, यसरी मजाले फ्राई गर्नुपर्छ साथीभाइ। यहाँ चाहिँ रातो कलर पनि आयो होइन। अब यसलाई चाहिँ यहाँ साथै फर्स्ट बोनी भयो साथीभाइ फ्राईको चाहिँ है। पिस कस्तो लाग्यो चाखा त?
केएफसी त हार्यो।
हार्यो है। ल है त केएफसी हार्यो भने सकेको नि साथीभाइ। म हो रहेछ, म के हारेको छु? म हो। साथी हो यसरी फ्राई हुने यसरी चिकन चाहिँ हेर्नुहोस्, विङ्स पनि तपाईँहरू पनि बनाएर खानुहोस्। र साथमा यहाँनिर फेरि ओमाको हात चाहिँ फेरि चिम्पिङको अचार थियो, यस्तो दामी हुन्छ एकदम देशी केटीले देशी स्टाइलमा चिम्पिङको अचार बनाउँदा कस्तो हुन्छ होला। यहाँ हेर्नुहोस्, आमा डल्ले खोर्सानी एकदम अर्ग्यानिक ओमाले रोपेको र साथमा चिम्पिङ चाहिँ मैले टिपेर ल्याएको माथि लेकबाट छङ्गुको छेउबाट। ल साथी हो अचार पनि रेडी भइसक्यो हाम्रो। बिचरा पढ्दै रहेछ, कति बोला देख्दैन मजाले पढ। अब 5 मिनटमा खाना पनि रेडी ल एकदम। मैले केएफसीलाई फेल खुवाइदिएको, अहिले झन् अचारसँग खाएको छैन नि होइन। अहिले हेरेर झन् के केसँग फेल खुवाउँछु म साथीभाइ। अब चाहिँ मेरो अलमोस्ट सबै रेडी भइसकेको हो। फाइनली यो मात्रै छ अलिकति फ्राई हुनु यो हो। अब दाल हो यो, अचार यहाँ छ साथीभाइ, अघि पनि देखिहाल्नुभयो है। भात पाकेर रेडी छ हो। यहाँ फ्राई गरेर यहाँ राखेँ साथीभाइ, यहाँ हेर्नुहोस्। लो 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 साथी हो, लेङ्गुवेश्वर ओमा रेडी, अब खानुपर्छ। ल बन्द गरौँ त तिम्रो दोकान प्लिज। ल साथीभाइ अब रेडी हो, अब टेबलमा आएर हेरौँ ल कस्तो भयो। प्लिज तपाईँहरूले कमेन्ट गर्नुहोस् है, ओमाले मात्रै मिठो भएर मात्रै भएन है। र म यस्तो चाहिँ सबै मेरो युट्युब फ्यामिलीसँग एक दिन बसेर खानु छ, जो जो छ तपाईँहरू मेरो रुममा आउनु पर्नु सक्नुहुन्छ। अब भोलि पर्सिदेखि यहाँ रुममा कोही पनि हुँदैन, तपाईँ जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ आउनु सक्नुहुन्छ। साथी यो चाहिँ आज हाम्रो मेहनतको फल। र म ओमाले चाखेर भन्छ कस्तो भएछ। म लेग पिस चाख्दै हो अचारसँग दलेर प्लिज। विङ्स कमान्डर पासाङले बनाएको। आमामा वाउ कस्तो आमामा
यम्मी
दामी स्याटिस वाउ बुमब्लास्टिक। ल साथी भाइ उसले त बुमब्लास्टिक भने कि म पनि अब एउटा चाख्नु पऱ्यो कस्तो भएछ कि उनीहरूले मात्रै भनेर कहाँ हुन्छ भाइ। आमामा यहाँ हेर्नु, मलाई चाहिँ यस्तो बनाएर मजा लाग्छ हौ। स्पेसल आज ओमाले अस्तिदेखि भन्दै थियो कि हो रहेछ। कस्तो भयो म्याडमले भन आजको कुकिङ चाहिँ दामी बम ल Wow thank you,
दामी, fantastic. Wow wow wow.
मिठो लाग्यो। फेरि फेरि पनि फ्युचरमा यस्तो खाने इच्छा छ
Yes.
ल भनिहाल्यो साथीभाइ, फेरि फेरि पनि उसलाई खाने इच्छा छ अरे। के भन्नु अब अन्त गरिदिउँ त ब्लग, सुत्ने बेला भएर सुत्छ होला म्याडम।
Okay.
ल त साथीभाइ आज चाहिँ एकदम ओमालाई एकदम रोमान्टिक र बम ब्लास्टिङ सब ब्लास्टिङ सबै चिजको एकदम आज विङ्स खुवाएर नाच्ने बनाइदिएको छु। ये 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 भनिराखेर आजको भ्लग चाहिँ यहाँ अन्त गर्छु। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। के गल्ती भयो मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि यत्तिकै नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.